फिलहाल भने आज 2:30 भयो। 2:30, मौसम एकदमै चिसो छ आज। मौसम चिसो भएकोले गर्दामा चाहिँ यी दुई भाइ मकै भुटाइ हुँदैछ। मकै चाहिँ यो प्रकारले राखिन्छ गाउँघरमा, किनभने घुन लाग्दैन यो प्रकारले राखेकोमा। अनि यहाँ पनि यसरी झुत्ता पारेर राखेको छ र यसरी राख्नुको कारण चाहिँ किरा नलाग्नु हो। जाडो भयो। मकै रेडी भएपछि म तपाईँहरूलाई देखाउनेछु। ऊ पड्किन थाल्यो है यो।
दाउरा पड्किन्छ।
ए, दाउरा पड्किन्छ हो। र बिरालो चाहिँ यहाँ पर थियो, तर अहिले यहाँ चुलाकै नजिक आइपुगेको छ। निकै जाडो भएछ आज। मौसम पनि यस्तो एकदमै चिसो भइरहेको छ र ठाउँ ठाउँमा पहिरो पनि गइरहेको छ। तपाईँहरू एकदम सतर्क बसेर सुरक्षित रहनुहोला र हामी पनि एकदमै सुरक्षित रहने कोसिस गरिरहेका छौँ, तर पनि दिन चाहिँ एकदमै चिसो छ।
यो मकै चाहिँ यो त फुल नउठेर सिधै कालो हुने हो।
कालो भयो। यसलाई निकै जाडो भएछ, यतै सर्दै आउँदैछ।
जाडो त होइन, अब मलाई अहिले चाहिँ पड्किन्छ।
पड्किनु त पड्किँदैछ। लु त सुरु भयो हाम्रो। अघि चाहिँ दाउरा पड्केर यता सरेर त यहीँ आइपुग्यो, चुलामै पस्न आँट्यो त अन्त। होइन, उयो हुनु पर्थेछ, ऊ यसको ढकनी हुनु पर्थेछ है सो, किनभने उफ्रिँदो रहेछ नि त बाहिर पुरै। ऊ झुम्रो ल्याउ त।
अझ दुई भाइको पारा त ल्याउँछ।
सानो भयो नि त झुम्रो मलाई। यसरी गऱ्यो भने उफ्रिँदैन होला नि त हौ है।
घनऱ्याङ हुनुपर्ने।
अन्त यो सेफहरूले जस्तो गर्दा कहाँ हुन्छ यो मकै भुटाइ? आम्बो हो। यो खालको भुटाइले त अन्त खतरा भयो त अन्त।
चलाउँदै।
गरम भएन अहिले त। उयो आगोले भेट्यो है। अघि सानो जाडो भइरहेको थिएन।
कस्तो तातो भयो यो।
लु, फिलहाल चाहिँ सुरु भयो। हामीले ज्यादा फुल उठाउनु चाहिँ सकिन्न यसको।
होइन, यति नै।
खासमा यसको हामीले गर्दा चाहिँ यति ज्यादा फुल नउठ्दो रहेछ, घनऱ्याङ नभएर होला। अनि अब चाहिँ चियासँग हल्का है, हाँ?
फुल उठ्ने होइन नि त।
यो फुल उठ्ने मकै होइन रहेछ र नजानेको पनि हो कि के हो, घनऱ्याङमा चाहिँ फुल उठ्छ अरे, कराईमा चाहिँ है, कराईमा उठ्दैन नि त है, त्यस्तो हो। अनि चिया पनि आइपुग्यो। रन्जु साथीले सुरु गरे खानु। अनि मेरो चिया यहाँ छ। यो चाहिँ दार्जिलिङ टी, एकदम प्योर। दुध हालेन भने चाहिँ एकदमै चियापत्तीको फ्लेभर आउँछ। त्यही भएर दुई भाइ दुध नहालेको चिया एकदम ओरिजिनल अर्ग्यानिक पाराले अब हामी खानु सुरु गर्दैछौँ।
तातो भयो जिउ।
लु, दिन पनि त्यस्तै है।